राष्ट्रियसभा निर्वाचनमा मतदान प्रक्रिया अन्य निर्वाचन भन्दा बेग्लै छ। अन्य निर्वाचनमा मतदाताले मतदान गर्दा आफूले रोजेको व्यक्तिको चुनाव चिन्हमा स्वस्तिक छाप लगाउँछन्। तर राष्ट्रियसभा निर्वाचनमा मतदाताले मतदान गर्दा प्राथमिकताको आधारमा अंक लेख्नुपर्नेछ। प्रतिस्पर्धी उम्मेद्वारहरूमध्ये आफूले जसलाई प्राथमिकता दिने हो त्यसलाई १ लेख्ने। प्राथमिकताका आधारमा मतपत्रमा उम्मेद्वारको नामसँगै रहेको कोठामा १, २ र ३ लेख्दै आफ्नो प्राथमिकता अनुसार उम्मेद्वारको सूची तयार पार्ने। एकजना मात्रै निर्वाचित हुने दलित अल्पसंख्यक वा अपाङ्गता भएका व्यक्तिका हकमा भने बहुमतीय प्रणाली जस्तै कुनै एकजनालाई चयन गर्ने।
3 जना छनौट गर्नुपर्ने पद्धतिको हकमा भने मतदाताले मतदान गर्दा प्राथमिकताको आधारमा 1, 2 वा 3 लेख्नु पर्दछ। मतपत्रमा लेख्ने कोठाहरू व्यवस्थित गरिएका हुन्छन्। उम्मेदवारको नामको सँगै एकजना मात्र निर्वाचित हुने दलित तथा अल्पसंख्यक वा अपाङ्गता भएका व्यक्तिहरूको हकमा भने यसअघि निर्वाचन गरेको जस्तै बहुमतीय प्रणाली हो।
मतदानका लागि दुई समूहका ३-३ पद गरेर ६ पदका लागि एउटा रङ र अन्य दलित अपाङ्गता भएका व्यक्तिका लागि अर्को रङको मतपत्र गरी जम्मा ४वटा छुट्टा छुट्टै मतपत्र हुनेछन्। मतपत्रमा उम्मेद्वारको नाम थरसँगै अर्को कोठामा निर्वाचन चिन्ह हुनेछ। सँगै रहेको अर्को कोठामा मत संकेत मतभार भनेर लेखिएको हुनेछ। मतदाताले दिने मतको भार पनि फरक फरक हुनेछ। स्थानीय तहका प्रमुख र उपप्रमुखले दिने मतको भार 18 र प्रदेशसभा सदस्यले दिने मतको भार 48 हुनेछ।
त्यसमा पनि प्राथमिकता क्रम अनुसार 1, 2, 3 जनाएर सँगै रहेको बाकसमा खसालेपछि दलित उम्मेदवारको लागि मतपत्र फेरि दिइन्छ। त्यसमा रेजा चिन्ह लगाएर खसाउनु पर्दछ र त्यो खसालिसकेपछि अर्को मतपत्र दिइन्छ। यसको अर्थ चारवटा फरक फरक मतपत्रहरू चारजना फरक फरक व्यक्तिले फरक फरक समयमा दिन्छन्।
मतदान गर्दा चारवटा फरक फरक मतपत्रहरू फरक फरक स्थानमा राखिएको हुनेछ। यसले मतदाताहरू झुक्किने सम्भावना कम हुने आयोगले जनाएको छ। राधिका जोशी, काठमाडौँ।